हामी चाहिँ नाइग्रा फल्समा आयो।
हामी चाहिँ खाना खाने बेला भयो टक्क।
हिमालयन मेला। यतिको साथीहरू।
के मुन्टा रे? फर्सीको मुन्टा, फर्सीको मुन्टा खाने भन्दा।
Hello everyone, welcome back to my channel. So I hope you are all doing well. I'm doing well too. So मेरो चाहिँ भर्खरै अफिस सिद्धियो। आज चाहिँ फ्राइडे अनि त्यसपछि अब भोलि चाहिँ अगस्त 8 हो अनि हिमालयन मेला हुँदैछ टोरोन्टोमा। सो त्यही भएर चाहिँ म त्यसकैको लागि चाहिँ आजदेखि नै भिडियो स्टार्ट गरिरहेको छु। सो अब चाहिँ मेरो चाहिँ 5 बजी छुट्टी हुन्छ अनि अब म प्रकाशलाई लिन जान्छु। प्रकाशको 6 बजी छुट्टी हुन्छ। अनि त्यसपछि आज मेरो यो थ्रेडिङ गर्ने अपोइन्टमेन्ट छ। त्यसपछि हामी त्यता जान्छौँ अनि हाम्रो कस्कोमा गएर चाहिँ भोलिको ग्रोसरीहरू चाहिँ किन्नु छ। अनि भोलि चाहिँ हाम्रो सबैजना साथीहरू लन्डन किचनरबाट आउनुहुन्छ अनि हामी चाहिँ हाम्रो घरमा लन्च गरेर चाहिँ अनि प्रोग्राम चाहिँ 1 बजीदेखि स्टार्ट हुँदो रहेछ। त्यही भएर चाहिँ हामी त्यसपछि त्यता जान्छौँ। सो ग्रोसरीको अनि कुनै सामानहरू चाहिँ किनभने 10 जना हुन्छौँ हामी टोटल गरी, त्यही भएर चाहिँ अलिअलि चाहिँ खानेकुराहरूमा आजै पकाएर राख्छु अनि भोलि चाहिँ अलिअलि पकाउँछु। सो म त्यही के गर्छु, लाइक कसरी प्रेप गर्छौँ अनि भोलिको त्यो एनुअल फङ्सन पनि, त्यो भोलिको एनुअल फेस्टिभल पनि म सबै देखाउँछु। सो त्यही हो, अब चाहिँ म अहिले निक्लेको, अब ठ्याक्क प्रकाशको अफिसमा गएर भेटौँला है त। मैले चाहिँ प्रकाशलाई पिक गरेँ अनि यहाँ थ्रेडिङ गर्न हामी ब्रिज मलमा आएको थियौँ। मैले चाहिँ थ्रेडिङ पनि गरिभइसकेँ। अब हामी ग्रोसरीहरू गर्न जान्छौँ। सो अब चाहिँ प्रकाशले ड्राइभ गर्नुहुन्छ, म चाहिँ प्यासेन्जर प्रिन्सेस। मलाई त म भर्खरै गाडी चलाउन लाग्छु, मलाई चाहिँ गाडी चलाउनु त हो यस्तो थकाइ लाग्छ। प्यासेन्जर प्रिन्सेसै ठिक छु म। So let's go.
के के किन्यौ त?
अनि त्यसपछि ब्रोकली किन्यौँ, मसरुम किन्यौँ र काँक्रो किन्यौँ।
ए।
चाहिँ भर्खरै कस्कोबाट निक्ल्यौँ। अहिले चाहिँ हामी कस्कोको ग्यास स्टेसनमा छौँ, ग्यास हाल्न लागेको। सो मेम्बरसिप भएको मान्छेले मात्र हाल्न पाउँछ अनि अरूभन्दा चाहिँ अलि सस्तो चाहिँ हुन्छ अनि त्यसपछि क्वालिटी राम्रो हुन्छ भनेर भन्छन्। सो अहिले चाहिँ अब हाम्रो पालो आयो, हामी अब ग्यास हाल्छौँ अनि त्यसपछि सिधै घर जान्छौँ। सो त्यही हो। सो आज चाहिँ स्याटरडे मर्निङ हो अनि मैले उठेर चाहिँ यहाँ साग बनाएको छु, यहाँ अचार अनि त्यसपछि यहाँ मासु रेडी भइसकेको छ। अब चाहिँ हामी चिया खान्छौँ अनि त्यसपछि यहाँ प्रकाशले सबै घर सफा गरिसक्नुभयो। अब हामी एकैछिनमा चाहिँ साथीहरू चाहिँ सबैजना 10 बजीतिर आइपुग्नुहुन्छ। अब एकैछिनमा चाहिँ म खाना बसाल्छु। सो त्यही हो आजको अपडेट।
हामी चाहिँ खाना खाने बेला भयो टक्क।
हामी चाहिँ अहिले रेडी भएर निस्क्यौँ। यहाँ चाहिँ मुना हुनुहुन्छ अनि अरूहरू चाहिँ अर्को लिफ्टमा गइसक्नुभयो। अब हामीलाई लाग्छ 1.5 घन्टा जति लाग्छ त्यहाँ पुग्नलाई। So let's go. हामी चाहिँ तिनवटा गाडी लिएर जान्छौँ। यहाँ एकजना हाम्रोमा अनि अर्को चाहिँ निकेतहरूको गाडीमा। सो वेदर चाहिँ अहिले राम्रै छ। सो वेदर चाहिँ अहिले राम्रै छ, धेरै गर्मी चाहिँ नहोस् किनभने लास्ट टाइम चाहिँ हिमालयन मेलामा एकदमै धेरै गर्मी भएको थियो अनि हामी त फेरि त्यो सेड खोज्दै बसिरहेको थियौँ।
बल्ल यतातिर आएपछि मात्र क्यानाडा जस्तो फिल हुन्छ कि।
हामी भर्खरै पार्किङ गऱ्यौँ अनि त्यसपछि अहिले यहाँ स्कोसिया प्लाजामा आइपुगिसक्यौँ। अब यहाँ चाहिँ 550 मिटर चाहिँ हिँड्नुपर्छ अनि त्यसपछि नेथन फिलिप स्क्वायर आउँछ। सो अब हामी त्यता जान्छौँ अनि फुडहरू ट्राई गर्छौँ अनि प्रकाश सपुत पनि आउने कुरा रहेछ। अब स्टार्ट चाहिँ भइसक्यो होला प्रोग्राम, किनभने 1 बजीदेखि थियो, अहिले चाहिँ 3, 3:30 भइसक्यो। यो चाहिँ टोरोन्टो डाउन टाउन।
गाडीमा।
त्यता चाहिँ सुटिङ भइरहेछ।
Sorry sir.
केटाहरूले चाहिँ यहाँ टी सर्ट हेरिरहन्, के किन्ने भनेर नेपाल जाने सपिङ यहीँ गरेर जान, नेपालकै टी सर्ट पनि। खुचुपुचु खुचुपुचु गर्दैछन्। के खुचुपुचु गरी के हो? What business? Water business. पानी बेच्ने? पानी ले लो।
$1.50.
मैले चाहिँ यो किने वस्त्रदेखि दुईवटा टी सर्ट मध्ये कुन किनौँ भनेर सोचिरहेको नि यहाँ। हामी चाहिँ मोमो किनेको, जेरी फ्रीमा पाइयो स्पिन the व्हिलबाट। हामी चाहिँ ल चुलोबाट मोमो लिएर आयौँ, अब मोमो खान्छौँ। 10 प्लेट मोमो छ।
त्यसो अहिले पछि त्यो एक्स्ट्राको अहिले पछि फेरि एक उन्डा खाम्ला।
एक्स्ट्राको लागि अहिले रनिङ गर्ने यहाँ कलेज। हिमालयन मेला 2026 को टोरन्टोमा भइरहेछ। हामीले चाहिँ अब मोमो र भुटन लिएर आयौँ।
त्यो मोमो एउटा एउटा भुटान हो नि त नि।
यो भुटन चाहिँ जस दामी छ। लास्ट टाइम आउँदा हामीले मोमो चङ्को खाएको थियौँ, त्यो चाहिँ खासै मन परेन। कस्तो है?
के अरे?
ल यत्तिको साथीहरू।
हामी अहिले मेलाबाट फर्केर अब घर जान लागेको। अनि यहाँ चाहिँ हामी एउटा पार्कमा बसिरहेको छौँ। हाम्रो पार्किङ चाहिँ यहाँ अगाडिपट्टि छ। यो डाउनटाउनमा चाहिँ बिचमा एउटा राम्रो खालको पार्क रहेछ, अनि त्यहाँ हामी चिल गरेर बसिरहेको छौँ। सो हामी अहिले चाहिँ 8:45 भयो, अनि अहिलेसम्म प्रकाश अब पर्फर्मेन्स भएन, त्यही भएर हामीलाई पनि झ्याउ लाग्यो, अनि त्यही भएर जान लागेको। प्रकाशहरू सबै साथीहरू भेट हुनुभयो, त्यही भएर यहाँ फोटोहरू खिच्दै हुनुहुन्छ। हामी चाहिँ भर्खरै घर आइपुग्यौँ। अनि 10:30 11 नै बज्न लागिसक्यो होला। सबैजना आयौँ। अब अहिले नै चाहिँ सुतेनौँ, बज्छ होला, एकै बज्छ होला सुत्दाखेरि चाहिँ। अब चटपटहरू बनाएर खान्छौँ।
हामीले चाहिँ यहाँ आज बिहान चाहिँ मुन्टा खाने भनेर के मुन्टा रे? फर्सीको मुन्टा, फर्सीको मुन्टा खाने भन्दा केलाउँदैछन्।
आज चाहिँ डे 2 सन्डे। आज हामी नाइग्रा जाँदैछौँ अब। सो आज चाहिँ दुईवटा गाडीमा जान्छौँ। अनि विनोदहरू चाहिँ सिधै जानुहुन्छ उता लन्डन नाइग्रा पछि। बाटो चाहिँ यही हो, तर भित्र छिर्नु हुँदैन, अनि त्यसपछि सिधै जानुहुन्छ। हामी चाहिँ ठकुरी, हामी तिनजना चाहिँ यहाँ आउँछौँ। सो यहाँ चाहिँ फोटोसुट हुँदैछ समाधानको। सो अब हामी नाइग्रा फल्सको लागि निक्लिसक्यौँ। हाम्रो इटिए छ 1 आवर 16 मिनट्स। अनि त्यसपछि आज ट्राफिक रहेछ। सो सुमन दाई हुनुहुन्छ, अनि त्यसपछि ठकुरी चाहिँ हामी लिङ्कन हाइवे लिन्छौँ। सो त्यो आज एकदमै धेरै सनी छ। हामी क्रुज चढ्छौँ होला, किनभने विनोद र मुना अनि भाइको चाहिँ फर्स्ट टाइम हो नाइग्रा फल्स, त्यही भएर क्रुज चढ्न सक्छौँ। अनि त्यतैबाट चाहिँ विनोदहरू जानुहुन्छ, हामी यता आउँछौँ। सो त्यही हो। सो यहाँ चाहिँ फायर ट्रक आइरहेछ।
हामी जान मिलेन नि त होइन।
हामीलाई फसाइदियो नि त यसले यार। खुलेको थियो नि त।
अनि हामी यहाँ भर्खरै पार्किङ गऱ्यौँ अनि पार्किङ गरेपछि अब नायग्रा फल्सतिर जाँदैछौँ। पार्किङ आज एकदमै धेरै बिजी रहेछ, त्यही भएर हामीलाई अलिकति महँगो पऱ्यो पार्किङ चाहिँ। यहाँ पछाडि सबैजना आउँदै हुनुहुन्छ। यहाँ समाधान चाहिँ के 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 भन्दै बसिरहनु भएको छ। सो अब हामीलाई 10-15, 10 मिनट जति हिँड्यो भने चाहिँ क्रुजमा जाने ठाउँ आउँछ, क्रुज चढ्ने ठाउँ आउँछ। यहाँ चाहिँ अगाडि ड्युटी फ्री छ, युएस जाने पुल। त्यही हो, अब हामी हिँड्छौँ भने सिधै क्रुजको देखाउँछु है। ओके।
सो हामी चाहिँ आइपुग्यौँ। के छ बेन्जु?
ठिक छ।
कस्तो भइरहेछ यात्रा?
रमाइलो भइरहेछ। त्यो चाहिँ उतापट्टि साइड चाहिँ युएस, यो चाहिँ युएस।
ओइ मान्छे हिँडेर जान पाउँदो रहेछ क्या त्यहाँसम्म त?
त्यहाँ फोटो खिच्न मात्रै गएको जस्तो लाग्यो। उतापट्टि त छिर्न पाइँदैन। हेर्नु न, हाफसम्म मात्र छ कि हिँडेर जाने बाटो, त्यो जस्तो लाग्यो।
ए अँ।
सो त्यो हेर्न सक्नुहुन्छ, त्यो चाहिँ युएसवाला टिम हो, ब्लू कलरको लगाएको छ। क्यानाडाको चाहिँ रेड छ। यहाँ कस्तो राम्रो देखेको यो पानी।
ओके, हामी चाहिँ घुमिरहेछौँ होइन नाइग्राको वरिपरि मजासँग। यस्तो छ यता। ए मान्छे त यहाँ वाइल्ड छन्। यहाँ त यस्तो भिड छ है मान्छेहरू, अब विकेन्ड भनेर होला लास्टै भिडभाड छ। हामी चाहिँ नाइग्रा फल्समा आएर मजाले अहिले हेरेर बसिरहेको छौँ। लास्टै भिडभाड छ आज यहाँ, विकेन्ड भनेर होला लास्ट भिडभाड छ।
हामी अहिले यहाँ नाइग्रा पुरै घुम्यौँ अनि त्यसपछि हामी चारजनाले चाहिँ अलरेडी क्रुज चढिसकेको थियौँ। त्यही भएर हामी चाहिँ यहाँ अहिले पार्कमा आएर बसिरहेछौँ। अनि विनोद, मुना भाइ अनि त्यसपछि सुमन दाइ चाहिँ अहिलेसम्म चढ्नु भएको थिएन, त्यही भएर क्रुज चढ्न जानुभयो। अब 1 आवर जति लाग्छ होला, त्यही भएर अहिले अब हामी यहीँ वेट गर्छौँ। हामी यसरी बसिरहेछौँ पार्कमा। सो अब सबैजना आएपछि चाहिँ हामी नाइग्रा मलमा जान्छौँ अनि खाजा खान्छौँ अनि घरतिर लाग्छौँ। हामी सबैसँग भेटिसक्यौँ। अब सुमन दाई, कस्तो भयो हजुरको एक्सपिरियन्स?
एकदम बवाल बवाल रमाइलो भयो।
भयो।
पानीले निथुर्कै बनायो, तर एकदम मुनि नै टक्क लगाउँदाखेरि आँखै नदेखेर तल त पुरै त्यो
सबै हुन्छ कि
आँखामा पनि वाइपर हाल्नु पर्ने कि होइन?
वाइपर हाले पनि त्यो वाइपर नै भ्याउँदैन होला कि, पानी नै परे जस्तो कि पुरै। तर तलबाट होइन त्यत्रो हेर्दाखेरि चाहिँ सही।
अँ, दामी भइरहेको, दामी देखिन्छ तलबाट चाहिँ। अब हामी पार्किङतिर जाँदैछौँ। हामी चाहिँ 3 आवर्सको पार्किङ भनेको थियौँ।
युएस साइडको चाहिँ खासै त्यस्तो नदेखिने होइन?
अँ, युएस साइडको त केही नै छैन कि, सानो छ नि त फल।
क्यानाडाको त भित्र छिराएर होइन टक्क घुमाउँदाखेरि चाहिँ अनि पुरै अलिक वाइड छ नि त।
अनि हामीले चाहिँ 3 आवरको पार्किङ लिएको थियौँ। सो अब हाफ एन आवरमा चाहिँ त्यो पनि एक्सपायर हुन्छ। अनि अब हामी जान्छौँ नाइग्रा मलमा, अनि खाजा खान्छौँ अनि घरतिर लाग्छौँ।
हाइलाइटमा आउने
हाइलाइट्समा धानेको त्यो के। हामी चाहिँ नाइग्रा मोमोमा आइयो। अब खान्छौँ होइन। मोमो आयो है, मोमो खान्छौँ। बाँकी कुराहरू आउँदैछ। हाम्रो चाहिँ खानेकुराहरू आयो ल, चाउमिन र बिरयानी। केटाहरूले लगाउनु सुरु गरिसक्यो। भाइले सकाउँदै खान् अन्तिम चरणको खुवाइ। हामीले सेलै पारिदियो होइन।
मजा आयो।
भातै निन लाग्छ मलाई अब। सुमन सर दौडिन जान्छन्।
यत्रो खाइदिने छवटा प्लेट
है। हामी चाहिँ अब यहीँबाट छुट्टिँदैछौँ। हाम्रो यात्रा यहीँ नै सक्यो आजलाई। यहाँबाट भण्डारीहरू सिधै लन्डन जान्छन्, हामी सिधै ह्यामिल्टन हानिन्छौँ। अब रोजी रोजी बस्छ ठकुरी कता बस्छ होइन?